सबैजनामा यो भिडियो हेर्दै गरिराख्नुभएका अहिले यसमा चाहिँ आज मिति 2078 साल साउन महिना 14 गतेका दिन चाहिँ आज फुर्सदको समय निकालेर यो नमोबुद्द हाम्रो बुद्ध उसको चाहिँ एउटा चर्चित ठाउँमा एउटा परिवार नै आकाश भाइ, मम्मी, भाइ साहब, हाम्रो बुच्चे लिएर अनि दुई शब्द यो ठाउँ अवलोकन गर्ने क्रममा चाहिँ नमोबुद्धको गर्ने क्रममा दुई शब्द बोलाउनुको लागि बोल्नको लागि आकाश भाइले अपर्च्युनिटी दिएको धन्यवाद। र आज यस नमोबुद्धमा सायद धेरै जस्तो साथीभाइहरू इष्टमित्रहरू त आइसकेको होला होइन, तर पनि कोही कोही नआइपुगेका, नाम चाहिँ सुनेका र आउने वा जान नपाएकाहरू होलान्। एकचोटि यो दृश्य हेरेर चाहिँ मलाई लगभग दार्जिलिङमा त एकचोटि आएर यो नमोबुद्ध भन्ने स्थल चाहिँ अवलोकन गर्नै पर्ने रहेछ। एकदम रमणीय, लोभलाग्दो दृश्य, एकदम भ्यूको लागि यो यतातिर देख्दो रहेछ के जाति के भन्छ यो पनौती बजारदेखि लिएर लगभग लगभग एरिया भनौँ भने 10-20 किलोमिटर एरिया चाहिँ एकदम स्पष्ट देख्ने दृश्य रहेछ। त्यही भएर तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यस ठाउँमा आएर एकचोटि दृश्य एकदम अवलोकन गर्ने मौका चाहिँ नगुमाउनुहोस्। यसो फुर्सदको टाइममा गाडीबाट धेरै टाढा पनि होइन, लगभग 1.5 घन्टा जति पनि आइपुग्छ गाडीमा। डाइरेक्ट आउने गाडी चाहिँ अलिकति समस्या रहेछ, आफ्नो गाडी अथवा ट्याक्सी स्याक्सी लिएर आउनु यो भएदेखि धेरै राम्रो हुँदो रहेछ। र यति भन्दै तपाईँहरूको लागि दृश्यहरू अवलोकन गर्नुहोस्। हाम्रो भाइ आकाश भाइको भिडियोहरू पनि रहेछ, तिनीहरूलाई भिडियो हेर्नुहोस्।
कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो ठाउँ?
उच्चै।
राम्रो छ होइन?
राम्रो।
ए ल।
हाम्रो मम्मी दामी भ्यू हेर्नुहोस्। यो नमोबुद्धको माथि टावरबाट भ्यूहरू सबै राम्रो छ। पाहुनै फोटो खिच्नुपर्छ, पाहुनै म पाहुनै फोटो खिच्नुपर्छ सबै। बाटोहरू छन् नजाने।
ल अब हामी काठमाडौँ प्रस्थान। आए आए केटा काठमाडौँ प्रस्थान भयो है। आए कसरी ल ड्याममा भयो।
यसरी हिँड्दै आयो होला क्या।
हो यसरी आइया आया गरेर।